नमस्कार, म प्रस्तोता राजेश मिश्र। जीवनको यात्रामा हामी सबै बाल्यकाल, युवावस्था हुँदै एक दिन वृद्धावस्थामा पुग्छौँ। तर कहिलेकाहीँ समाजले वृद्धावस्थालाई कमजोरीको रूपमा हेर्ने गर्छ, जबकि सत्य के हो भने उमेरसँगै अनुभव, ज्ञान र जीवनको गहिरो समझ पनि बढ्दै जान्छ। आज एउटा सानो तर अर्थपूर्ण कथा सुनाउन चाहन्छु, जसले जीवनको यही सत्य सम्झाउँछ। कथाको शीर्षक छ बुढो पीपलको रुख। एउटा गाउँमा ठुलो पीपलको रुख थियो। गाउँका धेरै मानिसहरू त्यही रुखमुनि बसेर विश्राम गर्थे। गर्मीमा त्यो रुखले चिसो छाया दिन्थ्यो, वर्षामा ओत दिन्थ्यो। गाउँका बालबालिकाहरू पनि त्यही खेल्थे। उनीहरूलाई त्यो रुख मन पर्थ्यो, तर कहिलेकाहीँ उनीहरू भन्थे, यो रुख त बुढो भयो, अब त नयाँ बिरुवा लगाउनु पर्छ। एक दिन गाउँमा एउटा विद्वान मानिस आए। उनी पनि त्यही रुखमुनि बसे। बालबालिकाले फेरि त्यही कुरा दोहोर्याए, यो रुख बुढो भयो, यसको के काम? त्यो सुनेपछि विद्वान मुस्कुराए। उनले भने, तिमीहरूले यसलाई बुढो रुख देख्यौ, तर यसले जीवनभर कति काम गरेको छ त्यो सोच्यौ? बालबालिकाहरू चुप लागे। विद्वान फेरि बोले, जब यो सानो बिरुवा थियो, कसैले यसलाई पानी हाल्यो, कसैले जोगायो। समय बित्दै जाँदा यो ठुलो भयो। अब यसले अरूलाई छाया दिन्छ, विश्राम दिन्छ, शान्ति दिन्छ। यदि यो रुख नभएको भए तिमीहरू आज यहाँ यसरी आरामसँग खेल्न सक्थ्यौ? बालबालिकाहरूले रुखतिर हेरे। साँच्चै यो रुखले उनीहरूलाई कति सहयोग गरेको थियो। विद्वान फेरि बोले, जीवन पनि यस्तै हो। मानिस जवान हुँदा काम गर्छ, सङ्घर्ष गर्छ, परिवार र समाजका लागि योगदान दिन्छ। समय बित्दै जाँदा मानिस बुढो हुन्छ, तर उसको अनुभव, उसको ज्ञान, उसको माया, यी सबै समाजका लागि अमूल्य हुन्छन्। त्यो सुनेपछि बालबालिकाहरूले रुखलाई फेरि हेरे। अब उनीहरूलाई त्यो रुख बुढो लागेन, बरु महान लाग्यो। त्यस दिनदेखि उनीहरूले रुखलाई सम्मान गर्न थाले। रुखमुनि खेल्दा उनीहरू भन्थे, यो हाम्रो गाउँको अभिभावक हो। कथा यहीँ सकिन्छ। यो कथाको सन्देश यस्तो छ। हाम्रो जीवन पनि पीपलको रुख जस्तै हो। उमेर बढ्दै जाँदा शरीर कमजोर हुन सक्छ, तर अनुभव, ज्ञान र माया अझ गहिरो हुन्छ। त्यसैले वृद्धावस्था कमजोरी होइन, यो जीवनको सम्मानित चरण हो। जसरी पीपलको रुखले गाउँलाई छाया दिन्छ, त्यसरी नै वृद्धहरूको अनुभवले समाजलाई मार्गदर्शन दिन्छ। कथा यहीँ समाप्त हुन्छ। म प्रस्तोता राजेश मिश्र। कथा राम्रो लाग्यो भने आफ्नो साथीभाइ र परिवारलाई पनि साझा गर्नुहोला। लाइक र कमेन्ट गरेर आफ्नो विचार राख्नुहोला। धन्यवाद। नमस्कार।